नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको इतिहास एउटा फरक ढङ्गको इतिहास छ, अन्यत्रको भन्दा फरक ढङ्गको इतिहास छ, भारतको भन्दा फरक ढङ्गको इतिहास छ, भारतीय हिन्दूहरूको भन्दा फरक ढङ्गको इतिहास छ। पश्चिम नेपालमा चन्दननाथ, यो म आज विशेष गरेर चन्दननाथको विषयमा केन्द्रित रहेको छु। चन्दननाथ नाथ परम्परा र गुरु गोरखनाथका अनुयायी हुनुहुन्छ। जब काश्मीरबाट सिद्ध चन्दननाथ मानसरोवरको यात्रा हुँदै उहाँले अहिलेको जुम्लाको चन्दननाथमा आएर उहाँले साधना गर्नुभयो र त्यही साधना गरेको हुनाले, चन्दननाथले साधना गरेको हुनाले उक्त मठ र मन्दिरको नाम अहिले पनि चन्दननाथ मन्दिर चाहिँ जुम्लामा प्रसिद्ध छ। र त्यति मात्रै होइन, चन्दननाथले काश्मीरबाट महर्षि धान ल्याएर पश्चिम क्षेत्रमा खेतीपाती चन्दननाथ, योगी चन्दननाथले, सिद्ध चन्दननाथले गराउनु भएको इतिहास पाइन्छ। जसरी पछिल्लो चरणमा खप्तड बाबा उहाँ काश्मीर छोडेर खप्तड लेकलाई उहाँले आफ्नो साधना स्थल बनाउनु भयो 50 वर्ष, र खप्तड लेकको नामबाट उहाँको नाम खप्तड बाबा रह्यो। त्यसै गरी चन्दननाथ पनि त्यसै गरी नै काश्मीरबाट जुम्लामा आएर साधना गर्नुभएको थियो। त्यसैले पश्चिम नेपाललाई विशेष गरेर कैलाश मानसरोवर क्षेत्रको आधारशिला पनि मानिन्छ। त्यसैले होला चन्दननाथदेखि खप्तड बाबासम्म जसले साधनाको लागि पश्चिम नेपाल नै रोज्नुभयो। सिन्जा क्षेत्रको विशेष गरेर जुम्लाको सिन्जा, यो जस्तो अहिलेको नेपाली भाषा, संस्कृति, सभ्यताको केन्द्र पनि मानिन्छ। चन्दननाथ र बटुकनाथ जुम्लाका आराध्य देव देवता हुनुहुन्छ र इतिहासमा बलिराजालाई चन्दननाथले नै राज्याभिषेक गराएको इतिहास पनि इतिहासकारहरूले यो कुरा पनि उल्लेख गरेका छन्। त्यसैले चन्दननाथ सिद्ध गोरखनाथका अनुयायी हुनुहुन्छ, भैरवनाथका अनुयायी हुनुहुन्छ, मत्स्येन्द्रनाथका अनुयायी हुनुहुन्छ र सिद्ध चन्दननाथको महिमा नेपालको पश्चिम क्षेत्रमा मात्रै नभएर संसारभरि सिद्ध चन्दननाथलाई एउटा देवताको अवतारको रूपमा, एउटा ऋषिमुनिको रूपमा नेपालीहरूले पुज्ने गर्छन्। संसारभरका हिन्दू धर्मावलम्बीहरूले पुज्ने गर्छन्। संसारभरका बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको अवतरणको रूपमा उहाँलाई चाहिँ पुज्ने गर्छन्। जसरी लामा अवतार, लामामा जसरी अवतारवाद मानिन्छ, त्यसै गरी आदिनाथ भगवान शिवको अवतारको रूपमा पनि उहाँलाई पुज्ने गरिन्छ र मान्ने गरिन्छ। सिन्जा क्षेत्रको संस्कृति नाथ योगीहरूसँग खास गरी चन्दननाथसित गाँसिएको छ। यस क्षेत्रको केन्द्र जुम्ला हो, जुम्ला सभ्यताको केन्द्र पनि हो। जुम्लामा चन्दननाथ मन्दिर र बटुक भैरव मन्दिरलाई नाथ सम्प्रदायका मुख्य स्मारकहरू मानिन्छ। जुम्लामा चन्दननाथको मन्दिर रहेको छ र यस मन्दिरमा गुरु गोरखनाथको पादुका स्थापना गरिएको छ र 15औँ शताब्दीमा योगी चन्दननाथले जुम्ला प्रवेश गरेको भन्ने एक थरीको छ भने अब बलिराजालाई राज्याभिषेक चन्दननाथले नै गराउनु भएको भन्ने पनि एक थरीको छ। त्यसरी हेर्दा 15औँ शताब्दीभन्दा अगाडिको कुरा हुन आउँछ, जस्तो 12औँ 13औँ शताब्दीको सँग पनि जोडिन आउँछ। त्यसैले समय कालको बारेमा इतिहासकारहरू चन्दननाथको विषयमा एक ठाउँमा आउन सकेको चाहिँ पाइँदैन। योगी चन्दननाथले जुम्लामा लाई आफ्नो साधना केन्द्र बनाइसकेपछि नाथहरूको प्रभाव बढ्दै गयो र त्यसको प्रभाव गोर्खासम्म पुग्यो र विक्रम सम्वत 1455तिर जुम्लामा का राजा बलिराजले कल्याण वंशको स्थापना गरेर जनश्रुति अनुसार बलिराजा र चन्दननाथको घनिष्ठ सम्बन्ध थियो र बलिराजाले बलिराजाको राज्याभिषेक सिद्ध चन्दननाथले नै गराउनु भएको भन्ने पनि छ। सिद्ध चन्दननाथको स्थानमा विक्रम सम्वत 1877देखि 2008सम्म चढाएका घण्ट, त्रिशूल र अन्य विभिन्न चिजहरूमा लेखिएका करिब 4 दर्जनभन्दा बढी 49-50वटा साना ठुला अभिलेखहरू राष्ट्रगुरु योगी नरहरिनाथले इतिहास प्रकाश भाग 1मा उल्लेख गर्नुभएको छ, जसमा श्री महाराज चन्दननाथ, श्री परमेश्वर चन्दननाथ, श्री चन्दननाथ चरण पादुका उल्लेख छ। दुईवटा अभिलेखमा गुरु दत्तात्रेयको मूर्ति र छाता पनि चढाएको कुरा पाइन्छ। र चन्दननाथको विषयमा योगी नरहरिनाथले यसरी सन्धिपत्र सङ्ग्रह उहाँको भाग 1मा उल्लेख गर्नुभएको छ। इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह भाग 1मा यसरी उहाँले उल्लेख गर्नुभएको छ। जुम्ला छिन्नामिसमा स्थित बटुक भैरवको मन्दिर नेपालमा रहेका भैरव मन्दिरहरूमध्ये सबैभन्दा पुरानो भैरव मन्दिर मानिन्छ। अब जस्तो भैरवका मन्दिरहरू त धेरै छन्, जस्तो हामीले अहिले काठमाडौँको हामी हनुमान ढोका परिसरमा जाने हो भने त्यहाँ विशाल भैरवनाथको मन्दिर छ। ललितपुरमा जानु हो भने बटुक भैरवदेखि लिएर धेरै भैरवका मन्दिरहरू छन्। तर सबैभन्दा पुरानो भैरव मन्दिर छिनामिसमा रहेको जुम्लाको बटुक भैरव मन्दिरलाई सबैभन्दा पुरानो नेपालको भैरव मन्दिरको रूपमा मानिन्छ र यो काठमाडौँ उपत्यकाका भैरव मन्दिरहरूभन्दा पनि धेरै पुरानो मन्दिर चाहिँ मानिन्छ। यसैले यो भैरव मन्दिरले पनि जुम्लाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व कति पुरानो छ भन्ने कुरा सिद्ध गर्दछ। र त्यहाँको भैरवनाथ मन्दिरका बटुक भैरवलाई चन्दननाथले मान सरोवरबाट ल्याएर स्थापना गरेको मान्यता पनि एक थरीले राख्दछन्। यस मन्दिरका पुजारी अहिले पनि बाह्रपन्थी नाथ योगी नै हुनुहुन्छ र त्यहाँ बटुक भैरवका साथै गोरखनाथको पादुका र मूर्ति पनि रहेको छ। बटुकनाथ मन्दिरमा विक्रम सम्वत 1872देखि 2011सम्म चढाएका घण्टा र अन्य धातुका सामग्रीहरू लेखिएका 54वटा संक्षिप्त अभिलेखहरू योगी नरहरिनाथले प्रकाशन गर्नुभएको छ, जसमा नाथ पुजारीका नामहरू पनि छन्। 2009को एउटा लिखतबाट बटुक भैरव र गोरखनाथको अन्तर सम्बन्ध देखिन्छ। यो इतिहास प्रकाश भाग 1 पृष्ठ 86-91मा उल्लेख गरिएको छ। र राष्ट्रगुरु योगी नरहरिनाथको पनि चन्दननाथसँग एउटा घनिष्ठ सम्बन्ध रहेको देखिन्छ, किनभने कालीकोटमा जन्मनुभएका गुरु नरहरिनाथ जो बाल्यकालमा हुनुहुन्थ्यो, उहाँलाई बाल्यकालमा शिक्षा दीक्षाको लागि राष्ट्रगुरु योगी नरहरिनाथका गुरु क्षिप्रानाथले योगी नरहरिनाथलाई चन्दननाथ पाठशालामा लैजानुभयो र चन्दननाथ पाठशालाबाट योगी नरहरिनाथले अक्षर तपाईँको शिक्षाको अक्षरारम्भ प्रारम्भ गर्नुभयो र तिनै योगी जो क्षिप्रानाथका चेला योगी नरहरिनाथ संसारका पछिल्लो चरणको हेर्नु भने एउटा गोरखनाथको अंशकै रूपमा, जस्तो मैले संस्कृतिविद डाक्टर जगवान गुरुङसँग एउटा अन्तर्वार्ता लिएको थिएँ नेपाली सेना, शाहवंश र गोर्खाको सम्बन्धमा। उहाँले के भन्नुभएको थियो भने मैले योगी नरहरिनाथलाई अथवा गोरखनाथकै अवतार त भन्दिनँ, तर उहाँमा गोरखनाथको अंश थियो। नेपालले चिन्न सकेन, यो राष्ट्रले उहाँलाई चिन्न सकेन, तर उहाँमा एउटा अंश गोरखनाथको अंश थियो भन्नुभएको थियो। र योगी नरहरिनाथले प्रारम्भिक शिक्षा प्राप्त गर्नुभएको चन्दननाथ मठबाट गर्नुभयो, आफ्ना गुरु क्षिप्रानाथबाट। त्यसरी चन्दननाथको इतिहास राष्ट्रगुरु नरहरिनाथ जस्ता सिद्ध योगी र विद्वानको लाई अगाडि ल्याउने इतिहाससँग पनि जुम्लाको चन्दननाथ जोडिन्छ। तिनै राष्ट्रगुरु योगी नरहरिनाथ पछि शाहवंशका हितैषी, नेपालको इतिहासकार, पुरातत्व खोजकर्ता र एउटा अन्वेषक परम सिद्ध योगीको रूपमा देखा पर्नुभयो। त्यसैले चन्दननाथलाई हामीले योगी नरहरिनाथको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। योगी नरहरिनाथले आफ्नो शिक्षा प्रारम्भ चन्दननाथबाट गर्नुभयो। त्यसपछि उहाँले लाहोर, भारतका विभिन्न विश्वविद्यालयहरू देखि लिएर धेरै ठाउँमा उहाँले आफ्नो अध्ययन गर्नुभयो, खोज गर्नुभयो, अनुसन्धान गर्नुभयो र यसको प्रारम्भिक योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथलाई जो चन्दननाथ पाठशालाले उत्पादन गर्यो, त्यो इतिहास योगी नरहरिनाथसँग पनि पछिल्लो चरणमा चन्दननाथको इतिहास जोडेर आइन्छ। त्यसैले परम्परागत अथवा इतिहासका जस्तो जुम्ला एउटा राज्य अथवा त्यति बेलाको त्योभन्दा अगाडिको खस साम्राज्य, त्यो समयको जुम्लाको आफ्नो इतिहास छ। त्यो इतिहास छँदाछँदै पनि पछिल्लो इतिहास राष्ट्रगुरु योगी नरहरिनाथसँग पनि जुम्लाको इतिहास चाहिँ जोडेर आउँछ। यसरी जुम्लाको चन्दननाथ मन्दिर, चन्दननाथ मठ, सिद्ध चन्दननाथ को इतिहास छिप्रानाथ हुँदै योगी नरहरिनाथसम्म र नेपालको एउटा इतिहास अन्वेषक, एउटा नेपालको राष्ट्रगुरु गोरखनाथको एउटा अंशावतार तयार गरेको इतिहासको रूपमा पनि हामीले चन्दननाथ पाठशालालाई लिनुपर्ने हुन्छ। नेपालमा अब मैले यो चन्दननाथबाट किन सुरु गरेँ भने यति बेला हाम्रा पाठ्यपुस्तकहरू पश्चिमा स्कुल शिक्षा प्रणाली अनुसार निर्माण गरिएका छन्। नेपालको इतिहास पढाइँदैन र नेपालको यथार्थ इतिहासलाई गुमराहमा राखिएको छ र त्यसलाई जनताको स्तरमा अहिले पुग्न दिएको छैन। यो अवस्थामा दुई किसिमबाट इतिहासहरू लेखिए, एउटा शासकहरूको विरोध गरेर लेखिए भने अर्को शासकहरूको स्तुतिगानमा लेखिए, पद प्राप्तिका निमित्त विभिन्न उद्देश्यले लेखिए र यथार्थ इतिहास नेपालको राष्ट्रगुरु योगी नरहरिनाथ र केही मात्रामा सूर्यविक्रम गेवाली बाहेक अरूले नेपालमा यस्तो यथार्थ इतिहास ल्याएको पाइँदैन। यो अहिलेका जो त्रिभुवन विश्वविद्यालयदेखि लिएर पश्चिमा शिक्षाधारीहरूले लेखेका पुस्तक, यिनका लेख, विचारहरू भनेका यो फिरङ्गी विचारहरू हुन् र यिनीहरूबाट यथार्थता आउन सक्दैन। त्यसैले यो ज्ञान प्रणालीको शिक्षा होइन, यो सर्टिफिकेट प्रणालीको शिक्षा हो। त्यसैले यो त्रिभुवन विश्वविद्यालयदेखि काठमाडौँ विश्वविद्यालयका यो अगाडि प्रार डा लगाएर इतिहास लेख्नेहरूको इतिहासलाई हामीले त्यही रूपमा नै बुझ्नुपर्दछ र उनीहरू नेपालको यथार्थ इतिहासको जगमा सर्टिफिकेटधारीहरू कहिल्यै पनि पुग्न चाहिँ सक्दैनन्। जस्तो चन्दननाथ जस्तै चन्दननाथ गुरु गोरखनाथका चेला हुनुहुन्थ्यो र अब चन्दननाथलाई जसरी बौद्ध धर्ममा लामालाई लामा अवतारको रूपमा मान्ने गरिन्छ, त्यसै गरी चन्दननाथलाई पनि गुरु गोरखनाथ जस्तै एउटा शिव अवतारको रूपमा मान्ने पनि गरिन्छ। त्यसैले चन्दननाथको इतिहास नेपालको सन्दर्भमा यसरी जोडिएको छ र नेपाल मात्र नभएर यो हिमवत खण्ड सिङ्गो नाथान्त भूमि हो। त्यसैले नेपाल पुनः एकीकरणमा जस्तो पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाइसकेपछि त्यसपछि उहाँले कालीलाई साक्षी राखेर र गोरखनाथलाई साक्षी राखेर शिवरात्रिका दिन नेपाली सेनाको स्थापना गर्नुभयो र गोर्खाली सेनाको स्थापना गर्नुभयो, जुन गोर्खाली सेनाले नेपाल पुनः एकीकरण गर्यो। अब यहाँ एक थरीले नेपाल एकीकरण होइन विस्तार हो भनेर पश्चिमा फिरङ्गीहरूले लेखाइदिएको कुरा बोल्ने गर्दछन्। यस्तो लेख्नेमा American deep state policy maker अन्तर्गतका लोकतान्त्रिक तानाशाह बीपी कोइराला हुन् या माओवादी हिंसाको स्कुलिङबाट आएका तथाकथित आफूलाई कम्युनिस्ट भन्ने अमेरिकी एजेन्सीले पालेका अनुचरहरू हुन् या पश्चिमा बुद्धिजीवीहरू, त्यो होइन। किनभने राज्य विस्तार भनेको शक्तिशाली र सम्पन्न राष्ट्रले साना राष्ट्रहरूलाई आफूमा विलय गराउने कुरालाई राज्य विस्तार भनिन्छ। यो बुझिराख्नुहोस्, शक्तिशाली राज्यले। तर त्यति बेलाको गोर्खा जो 2200 2400 गोर्खा थियो, तपाईँले त्यति बेलाको गोर्खा हेर्नुहुन्छ भने गोर्खा शक्तिशाली राज्य होइन। गोर्खा 2200 2400 भित्र पनि 2200 र 2400ले पनि गणना नगरेको राज्य हो गोर्खा, होइन। पृथ्वीनारायण शाहले मकवानपुरमा बिहे गर्ने कुरा निर्णय भइसकेपछि गोर्खालाई मकवानपुरले गरेको तिरस्कार, गोर्खालाई हेपेको विषय इतिहासमा पाइन्छ। त्यसैले गोर्खा एउटा 2200 2400 भित्र पनि गणनामा नरहेको गोर्खा राज्य त्यति बेलाको, त्यसमा पनि राजा पृथ्वीनारायण शाहको नेतृत्वमा जुन नेपाल पुनः एकीकरण भयो त्यो विस्तार होइन, त्यो एकीकरण हो। त्यो किनभने एउटा सानो राज्यबाट एकीकरणको प्रारम्भ भएको थियो र वास्तवमा त्यो एकीकरण गोर्खाली सेनाको वीरता थियो, पृथ्वीनारायण शाहको नेतृत्व थियो, तर मूल त्यसको शक्तिपात भनेको गुरु गोरखनाथको थियो। त्यसमा चन्दननाथको थियो, त्यसमा भैरवनाथको थियो, त्यसमा भगवन्तनाथको थियो। त्यसैले जस्तो तन्त्रमा हेर्दा, तन्त्र विज्ञानमा हेर्दा गोर्खालाई योनि आकार, जस्तो काठमाडौँ पञ्चमुखी, यो किन भन्दा शिवको पञ्चमुख, भक्तपुर शङ्खाकार, यसरी लिइन्छ। त्यसैले तान्त्रिक दृष्टिकोणबाट गोर्खा योनि आकार थियो अनि गोर्खाबाट एकीकरणको प्रारम्भ भयो, होइन, एकीकरणको प्रारम्भ भयो र त्यो बहादुर शाहकालीन समयमा टिस्टादेखि काँगडासम्म पुग्यो। यसमा नाथ योगीहरूको भूमिका छ। जस्तो बैतडीमा बरननाथ, जस्तो के छ भने गोर्खाली सेनाहरू पश्चिम युद्धमा जाँदाखेरि जसरी जुम्लामा चन्दननाथ को मठ छ, योगी चन्दननाथको इतिहास छ जुम्लाको, त्यस्तै बैतडीमा बरननाथको छ। गोर्खाली सेनाहरू पश्चिममा लडाइँमा गइसकेपछि बरननाथले आफ्नो मठमा गोर्खाली सेनालाई संरक्षण दिनुभएको छ र योगी बरननाथको सहयोगले पश्चिममा गोर्खाली सेनाले विजय हासिल गरेको इतिहास छ। त्यो मैले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा उल्लेख गरेको छु। बैतडीको जस्तो चन्दननाथको जस्तै नेपाल एकीकरणमा बैतडीका योगी बरननाथको पनि त्यत्तिकै भूमिका रहेको छ। त्यसै गर्दै सल्यानका सिद्ध भगवन्तनाथ, अब भगवन्तनाथले त पृथ्वीनारायण शाहकी जेठी छोरी विलास कुमारीलाई मागेर सल्यानका राजा, सल्यानका युवराजलाई उहाँले विवाह गराइदिनु भयो र त्यसपछि पश्चिमतिर गोर्खा राज्यको सम्बन्ध विस्तार भयो र त्यो सम्बन्धलाई पछि त्यो सम्बन्धका आधारमा नेपाल राज्यको एकीकरण गर्दा बहादुर शाहको नायबीकालमा पश्चिमतर्फ विशालीकरण भएको इतिहास छ। त्यति मात्रै होइन, आफ्ना दाजु राजा सिंहप्रताप शाहसँग कतिपय कुरामा विमति भएपछि जो बहादुर शाह निर्वासनमा हुनुहुन्थ्यो, बेतियामा बस्नुभएको थियो, सिंहप्रताप शाहको अल्पायुमै मृत्यु भयो। मृत्यु भएपछि राज्य सत्ताको सबै कार्यभार राजेन्द्र लक्ष्मीको काँधमा आयो, महारानी राजेन्द्र लक्ष्मीको काँधमा आयो। युवा बालक राजा रणबहादुर शाह सानै हुनुहुन्थ्यो। त्यो समयमा बहादुर शाहलाई लिन पठाउँदा उहाँ आउनु भएन। लिन पठाउँदा नआइसकेपछि विलास कुमारीले आफ्ना भाइलाई चिठी लेख्नुभयो। त्यो चिठी लिएर सिद्ध भगवन्तनाथ बेतिया जानुभयो र बहादुर शाहलाई नेपाल ल्याएपछि नायब बहादुर शाहको नायबीकालमा पश्चिम एकीकरण सुरु भयो र नेपालको विशालीकरण, अहिलेको चितवनबाट पश्चिमको एकीकरण बहादुर शाहको त्यो समयमा भएको देखिन्छ। र यसरी सिद्ध भगवन्तनाथको भूमिका बहादुर शाहलाई बेतियाबाट ल्याएर उहाँको नायकत्वमा पश्चिम एकीकरण नेपाल गोर्खाली सेनाको नेतृत्वमा पश्चिम एकीकरण गर्ने भूमिका त्यसरी निभाएको इतिहास पनि छ। त्यसैले हामीले इतिहास शासकको मात्रै पनि हुँदैन, इतिहास शासकको विरोध गर्नेहरूको पनि हुँदैन। अनि त्यसैले नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाह बहादुर शाहको नेतृत्व, गोर्खाली सेनाको वीरता, नाथ सिद्ध योगीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले नेपाली सेनाका गणहरू पनि जस्तो गोरखनाथ गण, महाकालीको नामबाट काली गण, त्यस्तै गरी चन्दननाथ गण, सिद्ध चन्दननाथको नामबाट, यसैले नेपालका जस्तो भैरवनाथको नामबाट भैरवनाथ गण, त्यसैले नेपालको सेनाका गणहरूको नाम पनि नाथान्त नामबाट नेपालका सेनाका गणहरूको नाम राखिएको इतिहास छ। त्यसैले हामीले नेपालको इतिहासलाई हेर्दाखेरि सिद्ध चन्दननाथ र जुम्लाको नेपाल एकीकरणमा सिद्ध चन्दननाथको भूमिकाको इतिहासलाई हामीले बिर्सनु चाहिँ हुँदैन। र सिद्ध चन्दननाथले निभाउनु भएको भूमिका र सिद्ध चन्दननाथसँग जोडिएको जुम्लाको इतिहास आफैमा नेपालको इतिहासको एउटा महत्त्वपूर्ण पाटो हो। र सिद्ध चन्दननाथलाई त्यसै कारण पश्चिम नेपालमा रहेका हिन्दू, बौद्ध, किराँत सबै धर्मावलम्बीहरूले आफ्नो आराध्य देवको रूपमा पुज्ने गर्दछन् र चन्दननाथप्रति ठुलो श्रद्धा छ, ठुलो विश्वास छ। र पश्चिममा जानेहरूले चन्दननाथको मन्दिरको दर्शन नगरिकन, चन्दननाथ मन्दिरको परिक्रमा नगरिकन र चन्दननाथ मन्दिरको टीका नलगाइकन, प्रसाद ग्रहण नगरिकन पश्चिम जो जुम्ला जो जान्छन् अथवा त्यो क्षेत्रमा जो जान्छन् उनीहरू फर्कँदैनन्। यसरी चन्दननाथको इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। हुन त चन्दननाथ गोरखनाथ धाराका एउटा योगी हुनुहुन्थ्यो र सबै नाथ परम्परामा रहेका योगीहरू गोरखनाथ र मत्स्येन्द्रनाथ धारासँग जोडिनुहुन्छ र उहाँहरूले आआफ्नो ठाउँमा आआफ्नो किसिमले भूमिका निभाएको देखिन्छ। जस्तो 12औं शताब्दीमा दाङमा रतननाथ, उहाँ पहिला राजा हुनुहुन्थ्यो रतननाथ, उहाँ रत्न परीक्षक राजा हुनुहुन्थ्यो। एक दिन शिकार खेल्दै जङ्गलमा जाँदा उहाँले गोरखनाथको दर्शन भेट पाउनुभयो र गोरखनाथको दर्शन भेट पाइसकेपछि रत्न परीक्षक, राजा रत्न परीक्षक राज्य त्यागेर योगी हुनुभयो। उहाँ मुस्लिमहरूको तीर्थस्थल मक्का जानुभयो, अफगानिस्तान जानुभयो, पाकिस्तान, लाहोर, कान्दाहार धेरै ठाउँमा जानुभयो। अहिले पनि संसारभरिका मुसलमानहरूले सिद्ध रतननाथलाई हाजी र पीरको रूपमा पुज्ने गर्दछन्। अहिले पनि दाङमा रतननाथ मठ छ। दाङको श्रीग्राममा भगवन्तनाथको मठ छ। रतननाथको इतिहास यस प्रकारको इतिहास छ। अब दाङ सल्यान क्षेत्रतिरका अथवा जुम्लाका त्यो एरियाका अब अहिलेका नयाँ पुस्ताहरूले कसरी बुझ्नुभएको छ हैन। अहिले पनि अफगानिस्तानमा जाने हो भने हामीले रतननाथका मठहरू पाउँछौँ, जहाँ मुस्लिम धर्मगुरुहरूले उहाँलाई हाजी र पीरको रूपमा पुज्ने गर्दछन्। त्यो अहिले पनि हामीले पाउन सकिन्छ। त्यसैले नेपाल नाथान्त भूमि हो, नेपाल नाथान्त भूमि हो, यो देवीहरूको भूमि हो। यो हिमवत खण्डको आदिनाथ भगवान शिवको कैलाश मानसरोवरबाट विचरण गर्ने भूमि हो। यहाँ भगवान शिव डमरू बजाउँदै साँडेमाथि सवार रहेर घुमिरहनु भएको हुनुहुन्छ। गुरु गोरखनाथ सूक्ष्म रूपमा हुनुहुन्छ। भगवन्तनाथ, रतननाथ, अब चन्दननाथ, वरननाथहरू, बटुकनाथ, पिपलनाथहरू, योगी नारायणनाथहरू त्यसरी नै सूक्ष्म रूपमा क्रियाशील रहेको नाथान्त भूमि हो। त्यसैले यो भूमिमा जो फिरङ्गीहरूले यो भूमिलाई केन्द्र बनाएर यहाँको हिन्दू, बौद्ध, किराँत संस्कृति र सभ्यतामाथि जब अतिक्रमण गर्नलाई उनीहरू आक्रामक रूपमा प्रस्तुत हुन्छन्, त्यति बेला दैवी शक्तिले नै यिनीहरूलाई के भन्दा ठेगान लगाएको इतिहास पनि छ। अब जस्तो यो इतिहासलाई हेर्ने हो भने तपाईँले जस्तो भूकम्पकै हेर्नुहोस्, अब यो भन्दा अहिलेको विज्ञानको हवाला दिनेहरूलाई बडा गाह्रो छ, किनभने यो एउटा अमेरिकी रिसर्चरले नै त्यो भूकम्पको बारेमा उसले खोज गर्यो। उसको पुस्तक बजारमा पनि आएको छ, त्यो अङ्ग्रेजीमा छ। उसको रिसर्च अनुसार यहाँका 70% घरहरू ध्वस्त हुनुपर्ने, तर भएन। एउटा गजबको के भयो भन्दा जुन जुन एरियामा चर्चहरू विस्तार भएका थिए भूकम्प त्यही त्यही एरियामा गएको छ। त्यो एउटा आश्चर्यजनक रूपमा गएको छ। अब यसको तपाईँको विज्ञानको हवाला दिएर तपाईँले चाहिँ तर्क खोज्ने हो भने त्यो तर्क कहीँ पनि मेल खाँदैन, होइन। जस्तो असनका किल्ला लगाएका घरहरू सुरक्षित छन्, तर तपाईँको यहाँको सीतापाइलाको क्याथोलिक चर्च, तपाईँको चाबेलभन्दा पछाडि रहेको साततले चर्च, जो इभान्जेलिकल चर्च जहाँ 80 जना मृत्यु भए, सीतापाइलाको चर्चमा 300 जनाको मृत्यु भएको छ। र त्यो यस्तो समयमा आएको छ जो 11:56 जाँदा आयो शनिबारको दिन। एक थरी चर्चमा जाने र एक थरी चर्चबाट निस्कने, तर दुवै ननिस्किसकेको अवस्थामा आयो र सम्पूर्ण चर्चहरू ध्वस्त भएका छन्, र राज्यले मृतकको यथार्थ डाटा ल्याएको छैन। किन यथार्थ डाटा ल्याएको छैन भने तपाईँ आफै अन्दाज गर्नुहोस्, 90 सालको भूकम्पमा मृत्यु हुनेको सङ्ख्या लगभग 8-9 हजार राज्यको छ। जबकि 90 सालमा जनसङ्ख्या कति थियो नेपालको? 50,000को हाराहारीको 50-55 हजार हाराहारीको जनसङ्ख्या हो र यसरी सहरीकरण पनि 90 सालमा भएको थिएन। अब 72 सालको त्यत्रो भूकम्प जाँदा यिनीहरूको डाटा भनेको 10, 10,500, 11,000को डाटा ल्याएका छन्। यो सामान्य, मैले तपाईँहरूलाई भनेको सामान्य 90 सालको भूकम्प भन्दा यो भूकम्प ठुलो हो, होइन? 90 सालको भूकम्पभन्दा यो भूकम्प ठुलो हो। र 90 सालको भूकम्प जाँदाखेरि ग्रामीण सिभिलाइजेसन थियो, सहरी क्षेत्र त्यति विस्तार भएको थिएन र प्राय नेपालका डाँडा काँडा भिर मैदान क्षेत्र सबै के भन्दाखेरि एउटा ग्रामीण क्षेत्र थियो भने 72 सालमा आउँदा धेरै सहरीकरण चाहिँ भइसकेको अवस्था छ र सबैभन्दा बढी क्षति, सबैभन्दा बढी चर्चहरू सहरी क्षेत्रमा ध्वस्त भएका छन्। भनेपछि राज्यले डाटा कति निकालेको छ भन्दा 10.5-11 हजारको डाटा निकालेको छ। त्यसैले तपाईँले आफै त्यो डाटा 90 सालको र 72 सालको तुलना गर्नुहोस्, त्यो कति तथ्यमा छ भन्ने कुरा त्यो मैले भन्नु पर्दैन, तपाईँको आफ्नैले अन्दाज गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले डाटाहरू उनीहरूले ल्याएका छन्, किनभने यो मृतकको सङ्ख्या लाखौँ पुगेको छ, लाखौँ पुगेको छ। पछि त्यो समाचारलाई गुमनाम बनाइयो। कान्तिपुरले एउटा समाचार छापेको थियो, भूकम्पको अर्को दिन हो या तेस्रो दिन धादिङको एउटा चर्चमा 162 जनाको मृत्यु भएको, होइन। त्यति बेला क्रिस्चियन टुडे भन्ने एउटा अनलाइन पत्रिका थियो। मैले त्यो क्रिस्चियन टुडेको समाचार हेरेँ। त्यो समाचारमा के थियो भन्दा उनीहरूले एउटा भूकम्प गएको रहेछ बेल्जियममा, त्यति बेला 250 जना पादरीहरूको मृत्यु भएको रहेछ र त्यो भूकम्पलाई उनीहरूले क्रिस्चियन भूकम्प भन्दा रहेछन्। र त्यो क्रिस्चियन अनलाइन टुडे, त्यो क्रिस्चियन टुडे अनलाइनमा त्यति बेला के लेखिएको थियो भने, पछि त त्यो समाचार मलाई मेटाएको जस्तो लाग्यो, मैले त्यो प्रिन्ट गरेर राखेको छु। उनीहरूले जस्तो यो एभान्जेलिकल चर्च भनेका छन्, उनीहरूले यो जो 80 जना मरे एउटै चर्चमा, जो चाबेलभन्दा उत्तरपट्टि, त्यसलाई उनीहरूले एभान्जेलिकल चर्च भनेर भने। र त्यस्ता 100वटा भूमिगत चर्चहरू काठमाडौँमा ध्वस्त भएको भनेर उनीहरूकै समाचारमा लेखेको छ त्यो। तर त्यो समाचारहरूलाई यहाँ डिप स्टेट पोलिसी र अमेरिकन चर्च र त्यहाँका हतियार माफियाहरूले लगानी लगाएका मिडिया पत्रकार, अब अमेरिकनहरूले ग्रिन कार्ड PR दिएर आफ्ना छोराछोरी अमेरिकामा बेचेर बसेका यहाँका कर्मचारी, यहाँका राजनीतिक दल, यी सबैले के भन्छ त्यो डाटा सबै लुकाए, सार्वजनिक चाहिँ उनीहरूले चाहिँ त्यो पुरै डाटा चाहिँ गरेनन् होइन। किनभने अब त्यो तपाईँको क्रिस्चियन टुडे अनलाइनकै डाटाले पनि जस्तो त्यहाँको एभान्जेलिकल चर्चमा 80 जना मरे, उनीहरूले त्यस्तो 100वटा भूमिगत चर्च काठमाडौँमा ध्वस्त भएको भन्ने छ। उनीहरूकै समाचार अनुसार पनि के भन्दा 8,000 10,000 त त्यो क्रिस्चियन टुडे अनलाइनको समाचारले पनि काठमाडौँ भ्यालीभित्र उनीहरूको चर्चभित्र मात्र मृत्यु भएको देखाउँछ, बाहिरको कुरा त फरक भयो। भनेपछि समाचार सम्पूर्ण रूपमा लुका, जस्तो तपाईँको सिन्धुपाल्चोक भन्नुहोस् त्यस्तै भूकम्प गयो, जस्तो रामेछापमा त्यतिकै भूकम्प गयो जहाँ सबैभन्दा बढी चर्चहरू बनेका थिए, जस्तो तपाईँको धादिङमा त्यस्तै गरी भूकम्प चाहिँ गएको छ, जहाँ सबैभन्दा बढी नुवाकोटमा त्यसै गरी गएको छ, इलाममा त्यसै गरी गएको छ। तर त्यही भूकम्प जस्तो गोर्खामा गएको छ, तर त्यही भूकम्पको असर लमजुङमा त्यति परेको छैन। गोर्खाको सिमाना हो लमजुङ, तनहुँ गोर्खाको सिमाना हो, कास्की गोर्खाको सिमाना हो। एकैपटक त्यो भूकम्प गोर्खाबाट कहाँ जान्छ भन्दा गोर्खाबाट सिन्धुपाल्चोक जान्छ, रामेछाप जान्छ र काठमाडौँको काठ एरियामा जान्छ, अनि सबैभन्दा क्षति हुने। त्यसैले यो यहाँको मैले भनेको अदृश्य शक्ति छ। तपाईँले यसलाई मान्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ यस्ता तथ्यगत कुरा बोल्दाखेरि एकपटक तपाईँ पागल बन्नुपर्ने हुन्छ, किनभने सत्य पचाउन धेरै गाह्रो हुन्छ होइन, तथ्य पचाउनलाई धेरै गाह्रो हुन्छ। यस्तो पनि हुन्छ र भन्ने चाहिँ मान्छेको हुन्छ। आखिर मृत्यु त तपाईँको छ, मृत्यु त डाक्टरको पनि छ नि। तपाईँले अहिले संसारमा कति डाक्टरहरू उत्पादन भएका छन्, आखिर मृत्यु त त्यो डाक्टरको पनि रहेछ। जस्तो नेपालमै भनौँ न्युरो सर्जनका प्रसिद्ध डाक्टर हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा, आखिर मृत्यु उहाँको पनि रहेछ। त्यसैले मृत्यु छ र तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो। त्यसैले अदृश्य शक्ति छ। अब त्यसलाई तपाईँले नमान्न पनि सक्नुहुन्छ, तपाईँको विचारको कुरा हो। अब मान्ने र नमान्ने दुवै पक्ष छन्। किन भन्दा जस्तो चारबाग हुनुहुन्थ्यो, हामीले चारबाग त्यो नमान्नेलाई पनि हामीले सम्मानै गरेका थियौँ, ऋषिमुनिकै रूपमा हामीले चारबागलाई चाहिँ मानेका छौँ। शङ्कराचार्यलाई हामीले भगवान्को रूपमा मानेका छौँ भने चारबागलाई पनि एउटा ऋषि हुन् होइन, उनको पनि एउटा विचार हो भन्ने कुरा मानेका हौँ। त्यसैले तपाईँले मान्ने र नमान्ने त्यो पङ्क्ति रहन्छ, त्यो इतिहासदेखि नै रहेको छ। मैले त्यसो भएर तपाईँलाई चारबागको उदाहरण दिएँ। त्यसैले यो नाथान्त भूमि हो, यो नाथान्त भूमि हो र नेपालको पुनः एकीकरण पनि नाथान्त गुरु गोरखनाथको शक्तिपात या लामा गुरुहरूको भूमिका, किनभने जस्तो बौद्ध तान्त्रिक परम्परा पनि नाथान्त परम्परासँग जोडिन्छ, त्यो मत्स्येन्द्रनाथ परम्परासँग जोडिन्छ, त्यो गोरखनाथ परम्परासँग जोडिन्छ। अझ वज्रयानी बौद्धहरूको त मत्स्येन्द्रनाथको परम्पराभन्दा कुनै कुरा पनि खासै चाहिँ भिन्नता पाउन सकिँदैन। त्यसैले उनीहरूले आर्य अवलोकितेश्वरको रूपमा मत्स्येन्द्रनाथलाई पुज्ने गर्छन्। र यो नाथान्त भूमि हो, यो नाथान्त भूमि हो। र त्यसैले मैले यो चन्दननाथको इतिहास हामीले एउटा नाथान्त भूमिभित्र भगवान शिवकै एउटा अवतार र गुरु गोरखनाथकै एउटा अवतारको रूपमा हामीले चन्दननाथको इतिहासलाई बुझ्नुपर्छ, लिनुपर्छ। र त्यसैले इतिहास 150 वर्षको हुँदैन र इतिहास व्यक्ति र शासकका मात्रै हुँदैनन्। इतिहास तपाईँको धर्मको हुन्छ, तपाईँको संस्कृतिको हुन्छ, तपाईँको कल्चरको हुन्छ होइन, तपाईँको आफ्नो स्थानको हुन्छ। त्यस्तै जुम्ला र चन्दननाथको इतिहास नेपाल पुनः एकीकरणका लागि पृथ्वीनारायण शाहलाई शक्तिपात प्रदान गर्ने गोरखनाथका अनुयायी सिद्ध चन्दननाथसँग जुम्लाको इतिहास जोडिएको छ।
र नेपाल एकीकरणसँग चन्दननाथको इतिहास जोडिएको छ। जुम्लाको मार्सी धान खेतीसँग चन्दननाथको इतिहास जोडिएको छ। त्यसैले शैव परम्पराभित्र गुरु गोरखनाथ धाराका एक सिद्ध योगी र महापुरुष ऋषिमुनिको रूपमा चन्दननाथको इतिहास जोडिएको छ। त्यसैले हामीले चन्दननाथलाई बुझ्दा यसरी बुझ्नुपर्छ। र पछिल्लो चरणमा राष्ट्रगुरु योगी नरहरिनाथलाई शिक्षा प्रदान गरेको एउटा शक्तिपीठको रूपमा चन्दननाथको इतिहास जोडिएको छ, जहाँ योगी नरहरिनाथका गुरु क्षिप्रानाथले योगी नरहरिनाथलाई अक्षरारम्भ गराएर चन्दननाथबाट उहाँले एउटा सिद्ध पुरुष, एउटा गोरखनाथको अंशावतार भएको सिद्ध राष्ट्रगुरु पछिल्लो चरणमा नेपाल राष्ट्रलाई सुम्पने कार्य पनि चन्दननाथ मठ, चन्दननाथ पाठशाला, चन्दननाथ मठका गुरु क्षिप्रानाथले गर्नुभएको छ। र नेपालको इतिहासलाई पछिल्लो चरणमा पुनर्जागरण गर्ने राष्ट्र गुरु योगी नरहरिनाथलाई पनि चन्दननाथ पाठशाला र चन्दननाथ मठले अगाडि लगाएर आज हामी जस्ता पछिल्लो पुस्ताका विद्यार्थीहरूलाई पनि खोज अनुसन्धान र त्यो विषयमा चिन्तन गर्ने मार्ग चन्दननाथ मठ र पाठशालाले प्रारम्भ गरेको छ। त्यसकारण हामी जस्ता गुरु गोरखनाथका अनुयायीहरू हैन, हामी जो नेपाल एकीकरणको जगको हिन्दुत्व, नेपाल एकीकरणको जगको संस्कृति र परम्परालाई बोक्नेहरूलाई मार्गदर्शन पनि चन्दननाथले बाट नै प्राप्त भएको छ भन्दा अत्युक्ति नहोला। किन अत्युक्ति नहोला भने योगी नरहरिनाथलाई तयार गर्ने चन्दननाथ र योगी नरहरिनाथले जे कुरा समाज र राष्ट्रलाई आफूले सकेर भ्याएसम्म दिनुभयो त्यसको मार्ग पछ्याउनेहरूको र त्यो मार्गलाई अनुसरण गर्नेहरू पनि चन्दननाथसँग काहीँ न काहीँ जोडिएको भन्दा अत्युक्ति चाहिँ नहोला। त्यसैले हामीले चन्दननाथलाई इतिहासको एउटा पाठबाट मात्र होइन, वर्तमान पाठमा हामीले योगी नरहरिनाथ उहाँले अक्षर प्रारम्भ गर्नुभएको स्थान र योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथले राष्ट्रलाई दिनुभएको then, यो रूपबाट पनि हामीले चन्दननाथको इतिहासलाई बुझ्नुपर्छ, जान्नुपर्छ र योभन्दा अझ धेरै हामीले चन्दननाथको विषयमा खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र जुम्ला र चन्दननाथको इतिहासलाई हामीले अगाडि ल्याउनुपर्छ। अहिले यहाँ कर्णालीलाई अब यहाँ विकट बनाइएको छ। यो कर्णालीलाई विकट पश्चिमा राज्य सत्ताले योजनाबद्ध रूपमा कर्णालीलाई विकट बनाएको छ। किनभने कृत्य सुगौली सन्धिपछि जब ब्रिटिस आडमा जङ्गबहादुरले सत्ता कब्जा गरे र शाह राजालाई वीर्य पोस्टरको रूपमा खडा गरेर तिनै राणाका छोरीहरूले फेरि दरबार कब्जा गरे, त्यो राणाहरूको उदयपछि नाथ परम्परामाथि आक्रमण गरिएको छ। निरन्तर जङ्गबहादुरपछि नेपालको नाथ परम्परामाथि आक्रमण गरियो र कृत्य सुगौली सन्धि पछि नै जब बनारसका पण्डाहरू दरबारमा पसे, जस्तो गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता, जब बनारसी पण्डाहरू दरबारभित्र पसेपछि जब दरबारमा नाथ योगीहरू कमजोर भए, त्यसको परिणाम कृत्य सुगौली सन्धि भयो र त्यसको विकसित रूप कोतपर्व भयो र नेपालको दरबार यसरी जब नाथ परम्पराका सिद्ध योगीहरू नेपालको दरबारबाट किनारा लगाइए, त्यसपछि नेपालको दरबारको अधोगति प्रारम्भ भयो भन्दा इतिहासमा चाहिँ अत्युक्ति चाहिँ हुने छैन। पछिल्लो चरणमा राष्ट्रगुरु योगी नरहरिनाथपछि पनि महेन्द्रपछि रानी ऐश्वर्याले निकै यातना दिइन्। उनले 34 सालमा जेलमा हालेर करेन्ट लगाएको पत्र वैदिक साम्यवाद योगी नरहरिनाथमा मैले प्रकाशन गरिदिएको छु, त्यो गोविन्द काफ्लेलाई लेखेको पत्र। र योगीको विरुद्ध अहिले जो एकजना जो नरहरिनाथ बुटी भन्दै हिँड्छ, एउटा सिआइडी, एउटा अपराधी, त्यो योगीको विरुद्ध दरबार इन्डियन र क्रिस्चियनहरूले लगाएको एउटा सिआइडी, त्यो पत्र योगीले जारी त्यति बेला सार्वजनिक गर्नुभएको पशुपति सेना नेपालमा उसको नाम छ, मैले उसको नाम चाहिँ सार्वजनिक गरिनँ। यस प्रकारका सिआइडीहरू योगीको विरुद्ध लगाइए। त्यति मात्रै होइन, एकजना बित्नुभयो, हुन त उहाँलाई नेपाली बाबा भन्थे, अनि एक दिन एकजना केशव चौलागाई भन्नेले, उहाँ त योगीको अनुयायी हुनुहुन्छ, तपाईँ भेट्न जाने भन्दा त योगीको विरुद्ध ऐश्वर्यले सिआइडी गरेको मान्छेलाई म भेट्न जान्छु। उहाँलाई पञ्चायत बाबा पनि भन्थे पहिला, अनि बौद्धल आएपछि नेपाली बाबा भने। त्यो रानी ऐश्वर्यले योगी नारायणनाथका विरुद्ध सिआइडी गर्न राखेको योगी, त्यसको काउन्टरको निमित्त राखेको त्यो नेपाली बाबा भन्ने। अब यसरी दरबारका राणाहरूले नाथ योगीमाथि जसरी पहिला प्रहार गरेका थिए, पछिल्लो चरणमा योगी नारायणनाथमाथि जब राणाका छोरीहरू दरबारमा हाबी भए, राजा महेन्द्र छँदासम्म योगी नारायणनाथको संरक्षण राम्रै थियो। त्यसपछि योगी नारायणनाथमाथि प्रहार भयो, जसको परिणाम दरबार हत्याकाण्ड मात्रै होइन, राजतन्त्र समेत विस्थापित हुन गयो। मैले थापाथली मठका गुरु नारायणनाथ योगीसँग एउटा अन्तर्वार्ता लिएको थिएँ, किनभने उहाँ योगी नारायणनाथसँग अत्यन्त सामिप्यमा रहनुभयो र योगी नारायणनाथले लगाउनुभएका 129वटा कोटिहोममा करिब 15-16वटा कोटिहोममा योगी नारायणनाथ सहभागी हुनुभएको छ। उहाँले हुनुभएको योगीजीसँग आफू सहभागी हुनुभएको कुरा मसँग उल्लेख गर्नुभयो। योगीजीले दरबारमा कोटिहोम लगाउन खोज्नुभएको थियो, त्यो दरबारीहरूले दिएनन्। पछि दरबार हत्याकाण्डपछि पनि उहाँले त्यो कोटिहोम लगाउन खोज्नुभयो, त्यो दिएनन्। त्यसले उहाँले त्यति बेला पनि अनिष्ट हुन्छ भन्नुभएको थियो। आखिर त्यस्तै भयो। त्यो बडो डरलाग्दो घेरा छ दरबार वरिपरिको क्रिस्चियन घेरा। त्यसले नै योगी नारायणनाथलाई प्रहार गर्यो र त्यसका परिणामहरू एउटा राष्ट्रगुरुलाई नचिन्दाको परिणाम, एउटा नेपाल एकीकरणको लिगेसी बोकेको इतिहास पुरातत्वको अनुसन्धानकर्तालाई नचिन्दाको परिणाम, एउटा गोरखनाथको अंशावतारलाई नचिन्दाको परिणाम आजको परिणाम हो भन्दा अत्युक्ति हुने छैन। त्यसैले मैले चन्दननाथसँग योगी नारायणनाथलाई किन जोडेँ भने योगी नारायणनाथले आफ्नो शिक्षा प्रारम्भ नै चन्दननाथबाट गर्नुभएको थियो। त्यसैले चन्दननाथ एउटा महत्त्वपूर्ण शक्तिपीठ मात्रै होइन, नेपालको एउटा आध्यात्मिक केन्द्र पनि हो। र यो कर्णालीलाई योजनाबद्ध रूपमा, किनभने यो मानसरोवरको कैलाश मानसरोवरको क्षेत्र हो र जस्तो खप्तडदेखि लिएर कर्णालीलाई सानो कैलाश क्षेत्र पनि भन्ने गरिन्छ। त्यसकारण यो योजनाबद्ध रूपमा प्रहार गरिएको छ। यो राणाहरूदेखि लिएर अलिकति राजा महेन्द्रले त्यसलाई पिकअप गरेर खोज्नुभएको थियो। उहाँको असामयिक निधन या हत्या पछि फेरि दरबार तिनै राणाका छोरीहरूले कब्जा गरे र फेरि पछिल्लो पुनर्जागरण जो योगी नारायणनाथले इतिहासको गरिरहनु भएको थियो उहाँमाथि प्रहार भयो र कर्णालीलाई यसरी किनारा लगाइएको छ। नेपालको सबैभन्दा ठुलो जिल्ला अब हुम्ला हो, तर हुम्लामा एउटा प्रतिनिधि निर्वाचित हुन्छ भने काठमाडौँमा 10वटा हुन्छन्। भनेपछि यसरी नेपालको भूगोलमाथि यसरी अन्याय भएको छ, कर्णालीमाथि यसरी अन्याय गरिएको छ। यो कर्णालीका जनसमुदायहरूले कसरी भयो, त्यति मात्र भएन, पछिल्लो चरणमा क्रिस्चियनहरूले जो माओवादी हिंसा चलाए त्यो पनि उनीहरूले पश्चिमबाटै चलाए, रोल्पालाई केन्द्र बनाए र त्यही कर्णालीलाई उनीहरूले चाहिँ आधार क्षेत्र बनाए। त्यो पनि योजनाबद्ध रूपमा बनाइएको छ र त्यहाँका मठ मन्दिरमाथि योजनाबद्ध रूपमा आक्रमण गराइयो। अब यो मेरो भनाइ हो भने चिनियाबहादुर बस्नेतले खुला रूपमा लेख्नु भएको छ, दरबार हत्याकाण्ड गराउने जो राणा प्रधान सेनापति थिए प्रज्वल शमशेर जबरा, उसैले माओवादी हिंसा चलाउनमा सहयोग गरेको छ भनेपछि गोरखनाथको जगमा स्थापना भएको सेना, हेर्नुहोस् है, नेपालको गोरखनाथको जगमा स्थापना भएको सेना प्रज्वल शमशेर राणाको प्रधान सेनापतिको नेतृत्वसम्म आइपुग्दाखेरि माओवादी हिंसा चलाउने तहसम्म आइपुग्यो। भनेपछि यसलाई पश्चिमा फिरङ्गीहरूले यसरी चलायमान गराए र त्यसको पहिलो आक्रमण पनि उनीहरूले पश्चिम नेपाललाई नै गरे र यो पश्चिम नेपालमाथि यो निरन्तर जो हमला भएको छ, कर्णालीलाई जुन योजनाबद्ध रूपमा यो पछाडि पारिएको छ, यो यसभित्र ठुलो षड्यन्त्र छ। किनभने त्यो क्षेत्र कैलाश मानसरोवर क्षेत्र हो।
त्यसैले यो कर्णालीका मान्छेलाई राउटे भन्ने नरपशुहरूलाई म के भन्छु भने, ए नरपशु हो, तिमीहरूले खप्तड बाबा पढ। खप्तड बाबा लन्डनबाट एमबिबिएस गरेको, काश्मीरको प्रसिद्ध डाक्टर, दिल्लीको क्विन्स कलेजबाट 12 वर्ष संस्कृत पढ्नुभएको मान्छे किन खप्तडमा आएर 50 वर्ष साधना गर्नुभयो? उहाँले लन्डन जस्तो सुविधायुक्त ठाउँ देख्नुभएको थिएन। कलकत्तामा आइएससी गरेको मान्छे कलकत्ता जस्तो सम्पन्न ठाउँ उहाँले देख्नुभएको थिएन। दिल्ली जस्तो राजधानी उहाँले भारतको देख्नुभएको थिएन। किन खप्तडमा आउनुभयो? त्यस्तै चन्दननाथ किन तपाईँको चाहिँ जुम्लामा आउनुभयो? ए नरपशुहरू हो, कर्णालीका मान्छेहरूलाई राउटे भन्ने ए नरपशुहरू हो, तिमीहरूले के इतिहास पढेका छौ? चन्दननाथको इतिहास त अलिक परको भयो, कमसेकम खप्तड बाबाको इतिहास त हिजोको इतिहास हो, धेरै भएको छैन। खप्तड बाबाको जीवनी हेर, खप्तड बाबालाई पढ, त्यति मात्र बुझ्यौ भने पनि तिमीहरूले कर्णाली त्यो क्षेत्र पश्चिम नेपालको जो नाथान्त भूमि, जो सिद्ध चन्दननाथ, सिद्ध वरननाथ, जस्तो वैद्यनाथ, अब जो नाथान्त भयो, जो पिपलनाथ, जो भगवन्तनाथ, रतननाथहरूको जो यो भूमि हो, त्यो भूमिको बारेमा के बुझेका छौ? त्यसैले तिमीहरूले कम्तीमा पनि पछिल्लो चरणको खप्तड बाबाको साधनालाई मात्रै बुझ्यौ भने पनि पश्चिम नेपालको महत्त्व तिमीहरूले बुझ्नेछौ, हैन? अन्यथा यो पश्चिमाहरूले सिलेबस बनाइदिएका यी अहिलेको सर्टिफिकेटधारी एजुकेसन र शिक्षाबाट नेपाल बुझ्न सकिँदैन, त्यसले चन्दननाथ बुझ्न सकिँदैन, त्यसले वरननाथ बुझ्न सकिँदैन, भगवन्तनाथ बुझ्न सकिँदैन, खप्तड बाबा बुझ्न सकिँदैन, त्यो क्षेत्रको महत्त्व बुझ्न सकिँदैन। यसैले कर्णाली र पश्चिम क्षेत्रका जनसमुदायहरूले यो कुरा बुझ्न जरुरी छ। आम नेपालीहरूले जुम्ला र चन्दननाथको इतिहास बुझ्न जरुरी छ। मैले यो इतिहास मेटिँदै गएको हुनाले अहिलेका नयाँ पुस्ताले पनि केही कुरा बुझुन्, सिकुन् र उनीहरूलाई कम्तीमा पनि चन्दननाथको विषयमा जानकारी होस्। चन्दननाथसँग जोडिनुभएका योगी नारायणनाथको विषयमा पनि उनीहरूले शोध अनुसन्धान गरून् र आफ्नो इतिहास बुझुन् र नयाँ पुस्ताले आफ्नो इतिहास खोज्न जरुरी छ। आज संसार आफ्नो इतिहासतर्फ फर्केको छ, चाहे रुसको इतिहास होस् या अमेरिका या इरान अथवा भारत, हैन, संसारका चाहे चीन, सबै आफ्नो इतिहासतर्फ फर्केका छन्। तपाईँ हामी पनि आफ्नो प्रारम्भिक इतिहासतर्फ फर्कनुपर्छ, त्यसलाई खोज्नुपर्छ, त्यसलाई अनुसन्धान गर्नुपर्छ र आफ्नो इतिहासको संरक्षण गरेर, आफ्नो भूमिको संरक्षण गरेर मात्र हामी चाहिँ अगाडि जान सकिन्छ। आधुनिकता भनेको आफ्नो इतिहास बिर्सनु होइन। धन्यवाद।